ल, आज हामी ordinal utility approach अथवा एनालाइज भनेको के हो त, सिम्पल तरिकाले बुझ्नेछौँ। यसको सिम्पल कन्सेप्ट भनेको चाहिँ गुड्सहरू कन्ज्युम गर्दा त्यसबाट प्राप्त हुने युटिलिटीलाई ऱ्याङ्क एन्ड अर्डरमा, ऱ्याङ्क अथवा अर्डरमा राखिन्छ भने त्यसलाई हामी अर्डिनल युटिलिटी एप्रोच भनेर भनिन्छ। यसको सिम्पल कन्सेप्ट चाहिँ यसको एक्जाम्पलमा दिनुपर्दाखेरि चाहिँ जस्तो गुड्सहरू चाहिँ जस्तो एउटा चटपटे, अर्को मोमो। ल, दुईवटा गुड्स है, दुईवटा गुड्स चटपटे र मोमो छ। ल, तपाईँले चटपटे र मोमो खानुभयो, तपाईँलाई मोमो चाहिँ बढी मन पऱ्यो भने त्यसलाई एमा राख्नुभयो भने एमा राख्नुभयो, अनि चटपटे चाहिँ कम मन पऱ्यो भने त्यसलाई बीमा राख्नुभयो चटपटे हो। यसरी राख्नुभयो भने त्यसलाई हामी अर्डिनल युटिलिटी एप्रोच भनेर भनिन्छ। जस्तो दुईवटा गुड्स छ, चटपटे र मोमो, तपाईँले दुइटै गुड्स खानुभयो, दुइटै गुड्स खाँदाखेरि तपाईँलाई मोमो चाहिँ बढी मन पऱ्यो भने एमा राख्नुभयो, अनि अर्को चटपटे चाहिँ अलिक कम्ती मन पऱ्यो भने बीमा राख्नुभयो भनेर हो। यसरी ऱ्याङ्कमा राखिन्छ भने त्यसलाई हामी अर्डिनल युटिलिटी एप्रोच भनेर भनिन्छ। ल, यो चाहिँ सिम्पल तरिकाहरू भयो। अब यसको लेख्नुपर्ने कुराहरू चाहिँ ordinal utility approach was develop by modern economics Hicks and यो सचस्कीले डेभलप गरेका हुन्, सचस्कीले डेभलप गरेका हुन्। According to modern economics, according to modern इकोनोमिक्सले भनेअनुसार, एकोर्डिङ टु मोडर्न इकोनोमिक्सले भनेअनुसार युटिलिटी is a हाम्रो यो psychological matters हो, but it can not be express in cardinal number. Modern economics claim that utility obtained from any commodities can be express in rank and order on the basis of taste and preference. अनि अर्को चाहिँ ordinal utility approach, ordinal utility एप्रोचले चाहिँ use indifference curve to analyze consumer behavior.
ल, यसको डिफिनेसन चाहिँ यति नै लेख्नु होला। हाम्रो के भन्छ सुरुको पोइन्ट, अर्डिनल युटिलिटी एप्रोच चाहिँ कसले डेभलप गरेका हुन्? मोडल इकोनोमिक्स हिक्स र सदस्यले डेभलप गरेका हुन्। अब यो मोडलले भनेअनुसार चाहिँ युटिलिटी चाहिँ साइकोलोजिकल, यसमा चाहिँ साइकोलोजिकल म्याटरले काम गर्छ। यसमा कार्डिनल, कुनै पनि युटिलिटीलाई चाहिँ कार्डिनल नम्बर, उता हाम्रो कार्डिनल नम्बरमा के थियो, हामीले चटपटे खाँदाखेरि त्यहाँबाट युटिलिटी प्राप्त हुन्छ, त्यो युटिलिटीलाई चाहिँ नम्बरमा एक्सप्रेस गरिन्थ्यो, तर त्यसमा चाहिँ हुँदैन, यसमा चाहिँ ऱ्याङ्कमा एक्सप्रेस गरिन्छ। हो, त्यही भन्न खोजेको। अनि मोडल इकोनोमिक्स चाहिँ के क्लेम गर्छ भनेको युटिलिटी चाहिँ सेम त्यही भन्न खोजेको, हाम्रो युटिलिटी चाहिँ कुनै पनि गुड्स कन्ज्युम गर्दाखेरि त्यहाँबाट युटिलिटी प्राप्त हुन्छ भने त्यसलाई हामी ऱ्याङ्क र अर्डरमा राखिन्छ, ऱ्याङ्क र अर्डरमा राखिन्छ भनेर भनेको छ। अब यो अर्डिनल युटिलिटी एप्रोचले चाहिँ युज इन्डिफरेन्स कर्भ, यसमा चाहिँ के गरिन्छ, इन्डिफरेन्स कर्भ युज गरिन्छ टु एनालाइज कन्ज्युमर बिहेभियर। अब हामी इन्डिफरेन्स कर्भ भनेको के हो त त्यो बुझ्नेछौँ। ल, अब हामी इन्डिफरेन्स कर्भ भनेको के हो त त्यो बुझ्नेछौँ। इन्डिफरेन्स कर्भ भनेको के हो त त्यो बुझ्नेछौँ। इन्डिफरेन्स कर्भ, ल indifference curve, indifference curve, indifference curve भनेको it is the locus of various combination of two goods X and Y which give equal level of satisfaction. ल, it is the locus of various combination of two goods X Y which give the equal level of satisfaction. It is also term, यसलाई के के पनि भन्छ, equal utility curve पनि भनेर भनिन्छ। एन्ड अर्को आइसो युटिलिटी कर्भ पनि भनेर भनिन्छ। ल, युटिलिटी कर्भ पनि भनेर भनिन्छ। ल, यो सिम्पल अर्थमा बुझ्नु पर्दाखेरि यो टेबल बनाएर बुझ्दाखेरि अलिक सजिलो हुन्छ। जस्तो टेबल बनाउँ एउटा कम्बिनेसन यता गुड्स एक्स जस्तो चटपटे राखौँ है, यता एक्स भनेको चटपटे, यता गुड्स why यसलाई मोमो, यता मोमो राखौँ। ल, अब यता combination A B C D E जस्तो चटपटे 1 2 3 4 5, अनि अर्को मोमो, मोमो कति, मोमो चाहिँ ल 12 10 12 10 8 6 ल 4 राखौँ। ल, यसरी राख्नुहोस्, एउटा के को राख्नुहोस् चटपटेको, अर्को मोमोको गुड्स राख्यो। ल, अब हाम्रो त्यो कम्बिनेसन, अब यसलाई नै हामीले फिगरमा देखाउनुपर्छ। ल, अब हामी टेबलले के भनेको हुन्छ त्यो लेखौँ है। ल, टेबलले यो मेन भनेको यो कम्बिनेसन थाहा पाउनुपर्छ। All the combination of X and Y give the same level of satisfaction, same level of होइन हो सेटिस्फ्याक्सन टु the consumer. ल, कन्ज्युमर। ल, यो टेबलले चाहिँ यही भनेको हो। हाम्रो कम्बिनेसन एमा के भयो त, चटपटे एक प्लेट खाँदा र मोमो 12 प्लेट खाँदाखेरि त्यसले हाम्रो के दिन्छ, सेम लेभल अफ सेटिस्फ्याक्सन दिन्छ भनेर भनेको छ। सबै कम्बिनेसनमा त्यही हो। जस्तै चटपटे 2 प्लेट खाँदाखेरि मोमो 10 प्लेट खाँदाखेरि भनेको यो चटपटे 2 प्लेट खानु, चटपटे 2 प्लेट खानु र मोमो 10 प्लेट खानु भनेको एउटै हो। त्यसले चाहिँ हामीलाई के दिन्छ? सेम लेभल अफ सेटिस्फ्याक्सन दिन्छ भनेर भनेको यो टेबलले। सेम सीमा पनि त्यही हो, चटपटे 3 प्लेट खानु र मोमो 8 प्लेट खानु एउटै हो, एउटै लेभलको सेटिस्फ्याक्सन सन्तुष्टि दिन्छ भनेर भनेको। 3 प्लेट चटपटे खाँदा जति सन्तुष्ट हुन्छ, 8 प्लेट मोमो खाँदाखेरि त्यति नै सन्तुष्ट दिन्छ भन्न खोजेको। अनि अर्को कम्बिनेसन यो डी, कम्बिनेसन डीमा चाहिँ 4 प्लेट चटपटे खाँदाखेरि 4 प्लेट चटपटे खानु र 6 प्लेट मोमो खानु भनेको एउटै हो भनेर भनेको छ। त्यसले चाहिँ सेम लेभल अफ सेटिस्फ्याक्सन दिन्छ भनेर भनेको छ। अब यसलाई नै हामी इन्डिफरेन्स कर्भमा देखाउन गइरहेका छौँ। अब यसलाई नै कर्भमा राख्ने हो हामीले। ल जस्तै यसमा गुड्स एक्स भनेको चटपटे, यता गुड्स why यता मोमो, गुड्स 1 2 3 4 5, 1 2 3 4 5। यता चटपटेको क्वान्टिटी, यता मोमोको क्वान्टिटी कति छ? 2 4 6 8 10 12। ल 12, 2 4 6 8 10 12सम्म छ है यो, कति 12सम्म छ। ल अब हाम्रो के हो, चटपटे 1 प्लेट खाँदा मोमो कति खाएको छ? 12 प्लेट। ल यहाँ 12मा। अर्को चटपटे 2 खाँदाखेरि मोमो कति खाएको छ? 10, 10मा राख्ने। अनि अर्को चटपटे 3 प्लेट खाँदाखेरि मोमो कति खाएको छ? 8। ल 8मा राख्ने, 8मा राख्ने। अनि अर्को चटपटे 4 प्लेट खाँदाखेरि मोमो 6, मोमो 6। ल अनि यो 5 प्लेट खाँदाखेरि यो 4, यो 4। अब यसलाई जोडिदिने, जोड्दाखेरि यसलाई नै हामी के भनेर भन्छौँ? आइसी भनेर भन्छौँ। ल यसरी हाम्रो आइसी बनेको हो। ल अब हाम्रो फिगरले के भनेको हुन्छ त्यो लेखौँ। ल अब हामी फिगरले के भनेको हुन्छ त्यो लेखौँ है। यता पोइन्ट ए र बी पनि लेख्नु। चटपटे 1 खाँदाखेरि हाम्रो 12 के गरेको छ? यो एमा, यो बीमा, यो सीमा, यो डीमा, यो ईमा। ल अब हामी फिगरले के भनेको हुन्छ त्यो लेखौँ है। ल अब हाम्रो इन्डिफरेन्स कर्भ, अब हाम्रो एक्स एक्सिस इन गिभन फिगरमा, एक्स एक्सिस भनेको चाहिँ एक्स एक्सिसमा के छ त? गुड्स एक्स, जसलाई चटपटे भनेर नाम दिएका छौँ। अर्को why axis, why एक्सिसमा गुड्स why, जसलाई हामी मोमो भनेर दिएका छौँ। अनि अर्को हाम्रो पोइन्टहरू के के बनेका छन् त? The point A B C D E are different combination of two goods X and Y which give equal level of satisfaction, equal level of satisfaction दिएको छ। If when we join all this point, सबै पोइन्ट जोड्दाखेरि चाहिँ हामीले के पाउँछ? We will get curve, we will get curve. This कर्भलाई चाहिँ हामी के भनेर भन्छौँ? This curve is call iso indifference curve भनेर भन्छौँ। ल इन्डिफरेन्स कर्भ भनेर भन्छौँ। ल हाम्रो इन्डिफरेन्स कर्भ यसरी नै आएको हो। ल ए के भएको छ त? हाम्रो एक्स एक्सिसमा चटपटे छ, वाइ एक्सिसमा मोमो छ, ल मोमो छ। अब हाम्रो के भयो त? यसको कम्बिनेसन भनेको चटपटे एक खाँदाखेरि मोमो 12 प्लेट खाँदाखेरि कम्बिनेसन यहाँ बन्यो। यसले इक्वल लेभल अफ सेटिस्फ्याक्सन दिन्छ, यसले पनि इक्वल लेभल अफ सेटिस्फ्याक्सन दिन्छ, यसले पनि इक्वल लेभल सेटिस्फ्याक्सन दिन्छ, यसले पनि इक्वल लेभल सेटिस्फ्याक्सन दिन्छ, यसले पनि इक्वल लेभल सेटिस्फ्याक्सन। हो, यो पोइन्टलाई जोड्दै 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 जाँदाखेरि हामीलाई चाहिँ एउटा कर्भ बन्छ। त्यो कर्भलाई हामी आइसी कर्भ भनेर भन्छौँ, इन्डिफरेन्स कर्भ भनेर भन्छौँ। ल यति नै हो इन्डिफरेन्स कर्भमा। अब यसको हाम्रो प्रोपर्टिज अथवा यसको हाम्रो प्रोपर्टिजहरू पढ्नुपर्छ। ल आइसीको, अब आइसीको फिचर्स एन्ड प्रोपर्टिज पढौँ है। ल यति नै हो आइसीको फिगर। अब यसको प्रोपर्टिज सोध्न सक्छ हामीले एक्जाममा। अब आइसीको के हो प्रोपर्टिज अथवा फिचर्स? आइसीको प्रोपर्टिज अथवा यसलाई फिचर्स पनि भनेर भन्छ। ल आइसीको फिचर्स अथवा प्रोपर्टिज भनेको आइसी कस्तो कस्तो खालको हुँदो रहेछ भनेर भन्नु पऱ्यो। अब सुरुमा वानमा आइसी भनेको indifference curve has negative slope। यो जहिले पनि नेगेटिभ स्लोप हुन्छ and convex to the origin, convex to the origin, यो ओरिजिनतिर ढल्केको हुन्छ। यो जहिले पनि के हुन्छ? नेगेटिभ स्लोप हुन्छ अनि कन्भेक्स टु the ओरिजिनतिर ढल्केको हुन्छ। यसको फिगर बनाउँदाखेरि चाहिँ ल यसरी यो कतातिर हाम्रो ओरिजिनतिर के कन्भेक्स भएको छ। अब यो हाम्रो कन्केभ हुँदैन, यस्तो भएको भए कन्केभ हुन्थ्यो, तर हाम्रो के हुन्छ इन्डिफरेन्स कर्भ चाहिँ कन्भेक्सतिर जान्छ। यो चाहिँ होइन है, यो चाहिँ कन्केभतिर, तर इन्डिफरेन्स कर्भ चाहिँ हाम्रो कन्केभतिर जाँदैन, यो चाहिँ पोजिटिभतिर गएको, यो चाहिँ नेगेटिभतिर गएको। ल हाम्रो इन्डिफरेन्स कर्भ चाहिँ नेगेटिभ जान्छ, जुन चाहिँ कन्भेक्स the origin भनेर भन्छ। ल फिचर्स, हाम्रो फिचर्स नम्बर वानमा यो भयो। अब फिचर्स नम्बर टूमा चाहिँ यसलाई आइसी भन्नु। अब हायर आइसी भनेको इन्डिफरेन्स कर्भले चाहिँ give higher level of satisfaction, higher level of satisfaction, ल सेटिस्फ्याक्सन। ल जति जति आइसी बढ्दै गयो त्यति नै हाम्रो के अरे सेटिस्फ्याक्सन बढ्दै जान्छ। ल आइसी 1, आइसी 2, आइसी 3। ल फिचर्स नम्बर टूमा भयो। अब हाम्रो फिचर्स नम्बर थ्रीमा, ल फिचर्स नम्बर थ्री पनि यहीँ लेखौँ। फिचर्स नम्बर थ्रीमा चाहिँ आइसी हाम्रो never intersect each other, IC चाहिँ हाम्रो नेभर इन्टरसेक्ट इच अदर। जस्तो यसको फिगर चाहिँ कस्तो बन्छ त? आइसी 1 अनि त्यही आइसी 2 बनाउनु। अर्को फिचर्स नम्बर फोरमा चाहिँ आइसी भनेको indifference curve never touch any axis। ल आइसीले चाहिँ कुनै पनि एक्सिसलाई टच गर्दैन। अब यसको फिगर बनाउँदाखेरि चाहिँ ल यो हाम्रो 0 वाइ, यता चाहिँ एक्स 0। ल यसको फिचर्स चाहिँ हाम्रो यति नै हो। यो पनि आइसी, यताको पनि आइसी। ल हाम्रो फिचर्स चाहिँ यति नै हो। फिचर्स फिगर शुद्ध यसरी बनाउनु होला। यो हामीलाई अर्डिनल युटिलिटी एप्रोच भनेर चाहिँ 5 मार्क्समा सोध्न सक्छ कि 10 मार्क्समा सोध्न सक्छ है। ल हाम्रो यति नै फिचर्स हो यसको। ल हाम्रो अर्डिनल युटिलिटी एप्रोच यति नै गरौँ।